अनि ठिक छ, हामी त्यहाँ पनि जाउँला। त्यहाँ गौशालामा बोलाउनु भएको छ अरे प्रहरी सरले होइन। अब यो नियम पनि पालना गरिदिनुपर्छ। अनि त्यसपछिबाट हामी भोलिपल्टदेखि यो खाना चाहिँ नि हामीले बाँडेको हौँ।
त्यही गरेर सब चौकीमा जाउँ न हामी एकछिन सबै त्यही जाउँ बरु।
मिल्दैन सर, यो मिल्दैन,
भित्र उहाँलाई पनि गाली गऱ्यो नि त।
हिजोको समयमा पनि हामी त्यस्तै गर्थ्यौँ। आज यतिका धेरै लाइन बाँड्ने समयमा हिजोको समयमा त्यो लाइनमा हामी पनि हुने गर्थ्यौँ। कुनै समय मेरो ड्याडी पनि हुनुहुन्थ्यो, म पनि खानाको लागि भनेर यसै गरी यो लाइनमा हामी पनि हुन्थ्यौँ हो।
खाना कुरेर बस्ने आश गर्ने लाइनमा हामी हुन्थ्यौँ। आज त्यो लाइनलाई
र आज यही लाइनको व्यक्तिहरूलाई अलिकति हामीले सकेको उनीहरूको भोकलाई अलिकति भए कम गर्न पाउला, यो जति त हाम्रो लागि खुसी कुरा तिमीहरूले राम्रो गरिरहेको छौ है, एकदम सही छ भनेर भन्दा त हामीलाई यति धेरै ऊर्जा मिल्छ भने भन्नुहोस्, राज्य स्वयंले हामीलाई स्याबास दियो भने त हामीले के
एकदम खुसी लाग्छ।
त्यो एकदम एकदम यहाँहरू।
चाहिँ गर्न सक्दैनौँ होला।
अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका बाउछोरीको जोडी साथसाथै अन्य समाजसेवी व्यक्तित्वहरू पनि हामीले देखिरहेका छौँ। बिनाजङ दाई, मैले तपाईँबाट सुरु गरेँ, तपाईँहरू यहाँ अहिले यो ठाउँमा किन उपस्थित हुनुहुन्छ?
हजुर हजुर हजुर। हामी त्यही हो, नियमित रूपमा हाम्रो खाना बाँड्ने नै काम हो।
हजुर,
र अघिल्लो लकडाउनमा पनि हामीले नियमित रूपमा लकडाउनको दोस्रो दिनदेखि अन्तिम दिनसम्म हामीले यही ठाउँमा लगायत यसको आसपासका ललितपुरका धेरै ठाउँतिर सडकमा भएका व्यक्तिलाई बाँड्यौँ। र योपल्ट पनि हामी चितवनमा 200 चान्चुनलाई 3 दिनसम्म बसेर त्यहाँ पनि सुरु गऱ्यौँ। किनकि काठमाडौँभन्दा पहिला लकडाउन त्यहाँ चितवनमा भयो। त्यहाँ सुरु गरेर यहाँ आउँदाखेरि अब त पहिला यहाँ यो आसपासमा बस्ने व्यक्तिहरूलाई सरकारले सेकेन्डचोटि लकडाउन गर्दाखेरि सम्बन्धित निकायलाई जिम्मा दिएर अब त सडकमा त्यस्ता बेसाराहरू खान नपाउनेहरू हुँदैनन् होला, व्यवस्थित गऱ्यो होला भन्ने ठानेर हामी चाउचाउ मात्रै बोकेर आएको थियौँ। पवित्रा, म, सपना, हाम्रो के अरे शर्मिला दिदीहरू होइन, हाम्रो भान्जाहरू आएको थियौँ। त्यो बेला पनि यति नै मान्छेहरू देखियो। त्यही भएर उनीहरू तपाईँहरू आउनु भएन भनेदेखि त हामी त भोकै रहने हुन् कि क्या हो भन्ने पाराले उहाँहरूले त्यो गुनासो गर्नुभयो। अनि भोलिपल्टदेखि नै हामीले आज पाँचौँ दिन भयो। अनि भोलिपल्टदेखि नै हामी सबैजना भएर
नगर्नु भन्नुभएको छ होइन, यो धेरै बेर नगर्ने सकाइहाल्ने हो।
हजुर हस् 10 मिनट छ। अनि भोलि
ऊ त अफिसमै बोलाएर हामी सबैलाई।
ल अनि
अलिक साइड
खाना लिने उता गयो, खाना नपुग्ने चाउचाउ लिएर आउँछौँ हामी।
हजुर सर। हेलो।
खाना लिने उता गइहाल्ने, खाना लिने उता गइहाल्ने,
सिद्धो।
अब यो खाना खानु सब ठाउँ त पठाइदिनु न। अरू अरू
खाना लिनेहरू सबैजना उता।
सबैलाई अघि भर्खर खाना।
ल ल ल ठिक, जानु न उता।
अब यति है, डबल कोही पनि नबस्नु है सबैले।
कहाँ सोध्छ भनेको मैले देखिरहेको छु। यी मान्छेहरू पनि अचम्म लाग्छ तिमीहरूको पारा देखेको छ यार। लिएर आउँछ, मैले चिनिरहेको।
अनि किन भने त हेर्नुहोस् त, दाम ठ्याक्कै दाममै परेको थियो।
खुट्टाको दागले मेरो यहाँ छाती नै
लासले त मलाई लाठी हान्यो नि, म जिउँदो छु है भने होला क्या लासले। त्यही भएर हामीले लासलाई माया गर्नुपर्छ। त्यो लासलाई त हामीले माया गर्नुपर्छ।
भनेपछि उहाँ त्यति निडर।
एकदम निडर छ, निडर हो, एकदम निडर, निर्भीक निडर होइन।
हजुर
र त्यो लासकोमा परेको किरासँग पनि त्यो घिन नमान्ने होइन। अब कोरोनाको बेलामा मास्क सास्क त्यो त गर्नुपर्छ, हामीले धेरै ठाउँमा PCR check गराएको हुन्छ डाक्टर साहबहरूले, त्यो हामीले गरिरहेको छौँ होइन। हाम्रो सुरक्षा मेन्टेन गरेर पनि आफ्नो स्वास्थ्यको लागि ख्याल गरेर पनि हामीले काम चाहिँ गर्छौँ। तर लासको हकमा, व्यवहारिक हकमा यो पशुपतिमा भन्छ नि, कति मान्छेहरू सबैजनालाई देख्ने बित्तिकै एउटा सडकमा मागेर खाने मान्छे पनि ऊ नानी छोरी आए छोरी आए भनेर खुसी हुनुहुन्छ, किनकि उनीहरूको अनुहारै अर्को हुन्छ।
हजुर
त्यो खाना बाँडिरहँदाखेरि पनि बाउ छोरीको खाना मात्रै खाने हो हामीले भनेर रातिसम्म कुर्नुहुन्छ। अस्ति अस्ति हामी राति राति आयौँ, रातिकोसम्म कुर्नुहुन्छ। भनेपछि एउटा उसले चाहिँ एउटा छाप के बनायो भनेदेखि सडकमा हामीलाई देख्ने बित्तिकै यिनीहरू आए अब के खान पाइन्छ, यिनीहरू आए अथवा हाम्रो मनको कुरा यिनीहरूलाई भन्न पाइन्छ, यिनीहरू आए हामीले यिनीहरूको अगाडि बिन्दाससँग बोल्न पाउँछौँ। उनीहरूलाई के हुन्छ भनेदेखि सडकमा बस्ने मान्छेहरूलाई हामीले बोले नमिल्ने हो कि, अथवा हामीलाई कसैले घृणा गर्ने हो कि, हामीलाई कसैले नसुन्ने हो कि, हामी सडकमा बसेको मान्छे, यसलाई त्यो अनुभव यसलाई पनि छ, मलाई पनि त्यो अनुभव छ।
हजुर
राति राति यो लासको आगो ताप्नको लागि म मेरो घर टिकाथलीबाट यहाँसम्म खाने केही पनि हुन्थेन होइन। घरतिर बस्दाखेरि सबैको अवहेलना सहनुपर्ने 10-12 वर्ष अगाडि म आगो ताप्नको लागि जाडो भएर म हिँड्दै हिँड्दै आएर घाटमा, पशुपतिको घाटमा आगो ताप्न बसेको छु धेरै पटक। अनि मलामी आएका कोही त्यसो चिना जानेका जस्तो लाग्यो, मनक्यारे जस्तो लाग्यो भने 10 रुपियाँ छ भाइ भनेर मागेर मैले 2-4 पटक चाहिँ नि 10 रुपियाँ माग्यो भने कसैले 20 कसैले 50 रुपियाँ दिन्थेँ। त्यसरी पनि म एउटा आगो तापेर गएको व्यक्ति हो। कि त्यो सडक त्यो बेलामा पनि हामीलाई मैले कसैसँग बोली भनेदेखि अप्ठ्यारो लाग्छ कि बोल्दैनन् कि भन्ने हुन्छ नि।
हो, किनकि सडकमा बस्ने व्यक्ति भन्न बित्तिकै झुत्रो झाम्रो कपडा लगाएको हेर्दै फोहोरी देख्ने, अब अगाडि सुकिलो मुकिलो कपडाहरू लगाएको मान्छेलाई देख्न बित्तिकै त उनीहरूलाई बोल्नको लागि एक किसिमको डर लाग्छ नि त, कतै मैले बोलेको मिलेन भने उसले मलाई गाली पो गर्ने हो कि मलाई कुट्ने पो हो कि भन्ने भान उनीहरूलाई हुन्छ। त्यही कारणले गर्दा उनीहरू खुलेर बोल्न सक्दैनन्। अलिकति डर, अलिकति माया, अलिकति भर, अलिकति विश्वास बोकेर उनीहरू हामीसँग बोल्न खोजिरहेको हुन्छ। र हिजोको समयमा पनि हामी त्यस्तै गर्थ्यौँ। आज यतिका धेरै लाइन बाँड्ने समयमा, हिजोको समयमा त्यो लाइनमा हामी पनि हुने गर्थ्यौँ। कुनै समय मेरो ड्याडी पनि हुनुहुन्थ्यो, म पनि खानाको लागि भनेर यसै गरी यो लाइनमा हामी पनि हुन्थ्यौँ हो।
खाना कुरेर बस्ने आश गर्ने लाइनमा हामी हुन्थ्यौँ। आज त्यो लाइनलाई
र आज यही लाइनको व्यक्तिहरूलाई अलिकति हामीले सकेको उनीहरूको भोकलाई अलिकति भए कम गर्न पाउँदा यो जतिको हाम्रो लागि खुसीको कुरा
एकदम खुसी लाग्छ।
यो अब सरकारी तवरबाट त्यो लासहरू व्यवस्थापन गर्दै गर्दाखेरि यहाँहरूलाई केही सपोर्टहरू त्यस्तो केही मिल्छ कि मिल्दैन?
छैन छैन छैन, सरकारी तौरबाट हामीले चाहेको त्यही हो, राज्यले पनि के गरोस्, एउटा नियम बनाइदियोस्, एउटा छुट्टै संयन्त्र बनाओस्, हामी काम गर्न तयार छौँ, निःशुल्क निस्वार्थ भोलिन्टियरली काम गर्न तयार छौँ होइन भनेर हामी भनेको छौँ।
हजुर, तर सरकारले व्यवस्थापन चाहिँ अलिकति राम्रो गरिदियोस् भन्ने।
उसले चाहिँ एउटा गर्ने भनौँ न, एउटा चाहिँ अब के कसरी पशुपतिमा घाटमा, पशुपति चाहिँ यो त पशुपति क्षेत्र विकास कोष अन्तर्गत हो नि त।
हजुर,
लास पोल्नको लागि ठाउँ लिनुपर्छ, त्यो ठाउँ लिएको 1700-1800 पर्छ अहिले, 1800 रुपियाँ,
भनेपछि त्यो तपाईँहरूले अहिले व्यक्तिगत तवरले गरिरहनु भएको छ?
1800 रुपियाँ छुट्टै लास ठाउँ लिएको। अनि त्यो लासलाई दाउरा सबै चिजहरू गर्दाखेरि 8 देखि 10 हजार लाग्छ। त्यो पैसा छुट्टै पशुपति क्षेत्र विकास कोषले तिमीहरूले गरिरहेको छौ ठिक छ, राम्रो छ, ल हामी निःशुल्क गर्छौँ अथवा आदि मात्रै दिया हो, यति प्रतिशत छुट भनेर भनिदिनु भएको छैन। भनेपछि अब आश राज्यबाट के आश गर्ने होइन? भोलिका दिनमा आश गर्दै जाउँ, आश गर्न छोड्दैनौँ। अहिलेसम्म पछिल्लो समयमा पहिला सुरु सुरुमा घृणा गर्ने व्यक्तिहरूले अहिले माया गर्न थालेका छन् होइन। त्यो भएर पनि अब राज्यले गरिदियोस् होस् भन्ने चाहन्छु। अब देश विदेशमा रहनुभएका आत्मीय साथीहरूले चाहिँ नि हाम्रो फेसबुकका साथी, हाम्रो काम मन पराउनेहरूले आर्थिक रूपमा उहाँहरूले अहिले आश्रम बनाउँदैछौँ। हाम्रै जग्गामा जहाँ सातामा जग्गामा आश्रम बनाउँदैछौँ, व्यवहारिकहरू मर्न नपरोस् अथवा बाटोमा मर्न नपरोस् भनेर आश्रम पनि तयारी भएको छैन। अनि त्यो व्यवहारिक मान्छेहरू जाँडक्षर दुर्व्यसनीहरू छन्। मेरो पनि विगत त्यस्तै भएर सडकका व्यवहारिकहरूलाई निःशुल्क उपचार गर्नुपर्छ, यो रक्सी खाने व्यक्तिहरू नै मर्ने हुन् भनेर चाहिँ नि तिनै व्यवहारिक लास बन्ने हुन् भनेर त्यो आइसकेपछि हामीले चाहिँ नि अनि एउटा निःशुल्क उपचार केन्द्र भनेर चाहिँ जाँड रक्सी खानेहरूलाई एउटा भैँसेपाटीमा, एउटा उता लामाटारमा होइन, अनि हात्तीवनमा नयाँ एउटा महिलाहरूको लागि पनि गर्दैछौँ छोरीको नेतृत्वमा।
हजुर,
त्यसरी हामी चाहिँ अब दुईवटा सञ्चालनमा छ भनेपछि त्यसरी गर्दाखेरि पनि हामी चाहिँ एउटा उत्साह आउँछ। तर राज्यले गरिदिनु पर्ने अथवा राज्यले स्याबास मात्रै, स्याबास मात्रै, राज्यले स्याबास ठिक छ मात्रै
राज्यले गर्नुपर्ने कामहरू यहाँले गरिरहनु भएको छ।
स्याबास मात्रै हेर्नु न, तपाईँहरूले भन्नुभयो धेरैजनाको वाह वाह पाउनु भएको छ।
भनिदियो भने
हामीलाई हेर्ने मान्छेहरूले तिमीहरूले राम्रो गरिरहेको छौ है, एकदम सही छ भनेर भन्दा त हामीलाई यति धेरै ऊर्जा मिल्छ भने भन्नुहोस्, राज्य स्वयंले हामीलाई स्याबास दियो भने त हामीले के चाहिँ गर्न सक्दैनौँ होला।
एकदम यहाँहरूले त त्यो एकदम एकदम यहाँहरू जो कोही आम एउटा नेपालीले चाहिँ सोच्न नसक्ने एउटा चाहिँ सत्कर्ममा चाहिँ यहाँहरू लागिरहनु भएको छ होइन। यहाँहरूको यो यात्रा चाहिँ निरन्तर रहोस् र यस्तै नेपालीबाट चाहिँ यहाँहरूले जुन सरकारको तर्फबाट नभए पनि पब्लिक आम नेपालीको तर्फबाट यहाँहरूले जुन एउटा साथ र माया पाइरहनु भएको छ, यो यहाँहरूले अटुट रूपमा पाइरहनु हुनेछ भन्ने हामी विश्वास लिन्छौँ र यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। हामी 24वटा जिल्लामा शाखा अहिले तयारी गरेका छौँ। अब चितवनबाट सुरु नै भइसक्यो। अब अरू 23वटा जिल्लामा हामी चाँडै नै सुरु गर्छौँ। 77 जिल्लामा हामी आउँदैछौँ र अहिले भिडियो हेरिरहनुभएका तपाईँहरूले पनि आफ्नो जिल्ला आफ्नो ठाउँमा हाम्रो व्यवहारिक व्यवस्थापनबाट सञ्चालित बाआमा घर आश्रम र जाँड रक्सी लागु औषधबाट व्यवहारिक बनेर सडकमा पुग्न नपरोस् भनेर त्यो अभियान हाम्रो हो। त्यतातिर पनि तपाईँले आफ्नो ठाउँमा आफ्नो गाउँका सहयोगी मन भएका व्यक्तिहरूलाई
त्यो अभियानमा यहाँहरूसँग कसरी, मैले अलिकति काटिहालेँ यहाँलाई, त्यो अभियानमा यहाँहरूसँग उहाँहरू कसरी जोडिन सक्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
हाम्रो त्यही त अब हाम्रो अरू केही पनि चलाउँदैनौँ हामी। हामीसँग त्यो फेसबुक हो, त्यसपछिबाट सम्पर्क नम्बर हाम्रो 9865105060,
हजुर,
9865 10 50 60 यहीमा फोन गरेर।
भनेपछि
9865105060मा।
आम यो जो हेरिरहनु भएको छ दर्शकहरूले, उहाँले सहयोग गर्न चाहनुहुन्छ भने पनि यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा अरू कुराहरू जुन तपाईँको अभियानको विषयमा बुझ्नको लागि अथवा आफ्नो जिल्लामा त्यो कार्यक्रमहरू सञ्चालन गर्न लागि यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन?
हजुर, एकदम एकदम यसमा गरेर हामी गर्छौँ। अथवा त्यो मात्रै होइन, कतैतिर बेसहारा व्यवहारिक असहाय व्यक्तिहरू देख्नुभयो, उहाँलाई गर्ने मन छ, के गर्ने होला, हामीसँग आइडिया छैन, गर्नु पाए हुन्थ्यो, यसलाई सहयोग मद्दत गर्नु पाए हुन्थ्यो भन्ने त्यस्ता लाग्छ भनेदेखि नि डाइरेक्ट हामीलाई फोन गर्नुभयो हुन्छ। फोन सबजनाले उठाउँछन्, बाउछोरीसँगै हुन्छौँ हामी, बाउछोरो जहिले पनि हामी 24 घन्टा राति 1 बजी उठेर हिँडेका छौँ, राति 2 बजी आएर सुतेका छौँ होइन। धेरै त्यस्ता घटनाहरू छन्। त्यही भएर जुनसुकै बेला फोन गर्नुभयो भनेदेखि हामी सकेको सकेको हामी अवश्य पनि गर्छौँ।
टुङ्ग्यौँ। हस् हस्, यहाँलाई धन्यवाद। हस् हस्, नमस्कार।